कल्पनाको दुनियाँहरू जिउनेहरूलाई कल्पनाको दुनियाँ रमाइलो लाग्छ, बेग्लै लाग्छ, तर हकिकत भने चाहिँ आफ्नो जिन्दगी हो, जसलाई चाहिँ आफ्नो पर्सनल डिजायर अनि इत्यादि आफआफ्नो चाहना लिएर जिउनु पर्ने ती व्यक्तित्वको चाहिँ अर्कै दुनियाँ हुने गर्छ। ती हो व्यक्तित्व। ऊ हुन् खुसनारायण, पेसाले चाहिँ बिजनेसम्यान। सहरसँगको लामो सम्बन्धपछि अब चाहिँ दिक्क लागेर गाउँतर्फ नै आफ्नो इच्छाहरू मुर्दै गरेको। अब बाँकी जीवन चाहिँ गाउँमा नै गएर सेटल हुने रे। आज पुरानो साथीलाई भेट्दै गाउँतर्फ लाग्दैछन्।
त्यो दाजुलाई एकपल्ट कल गर्नु।
लु यहाँ पो बिग्रेछ त पानी हो यस्तो। ओहो, यो केले टेकेर फुटाएछ यो त, अब केले गर्नु? फेरि फोन आयो, कामको बेलामा कसले गर्यो त?
लाखौँ सपनाको भकरी बोकेर सहर पसेको दिनेश अथवा माइला दाजु आजभोलि गाउँतर्फ नै फर्केर आएका छन्। सहर जाँदा आफ्नो इच्छाहरूको भकरी बोकेर गएका थिइन्, तर फर्केर आउँदा भने आफ्नो लागि ती भकरी भर्ने कोही रहेनन्। बस एउटा दाजु रह्यो उसको जिन्दगीमा।
ओहो, सहरबाट साथीले पो गरेछ त हौ।
हेलो साथी, कतातिर हौ?
अझ म यता गाउँघरमै छु अहिले। पानी बनाउनु आएको छु माथि मुहानमा, अलिक यहाँ पानी पाइप फुटेछ कि, अन्त पानी बनाउनु आएको छु।
ए, म पनि उहाँ गाउँतिरै आउँ भनेको थिएँ कि आज। तपाईँलाई भेटिन्छ कि भेटिँदैन, यसो भेटौँ भनेर नि, यसो वाक्कै लागेर हौ बजारतिर। तपाईँकोतिरै आउँ भनेको थिएँ, तपाईँलाई भेटिन्छ कि भेटिँदैन, कहाँ हुनुहुन्छ होला?
ए हजुर, आउनुहोस् न आउनुहोस्, एकदमै तपाईँलाई welcome छ।
हजुर, हुन्छ हुन्छ, भेटौँ है त त्यसो भए है। म यहाँबाट निस्कौँ त त्यसो भए।
हजुर, बाटो चाहिँ त्यही हो, सधैँको बाटोबाट आएर त्यो टर्निङ छ नि, त्यो टर्निङमा चाहिँ गाडी राखेर यता तेर्सो पस्नुपर्छ। त्यहाँ एउटा सानो बाटो छ, त्यो गाडी चाहिँ आउँदैन त्यहाँनिर। अन्त त्यो तेर्सोबाट आउनुभयो भने चाहिँ टक्रकै आउँछ। म अलिक यता म मनमा पानी पनि बनाउँदैछु तपाईँलाई, त्यहीँ भेट्छु होला है त म।
हुन्छ साथी,
हवस् हुन्छ।
हुन्छ हुन्छ।
ओहो, यो त पाइप मैले लाबर ल्याएको छु, यो लाबरले चाहिँ यहाँ बाँध्नुपर्छ ल। आहा, एउटा ढुङ्गाले ल यति भएछ भयो होला। साथी पनि आउँदैछु भन्नु हुँदैछ। म चाहिँ पाइप हेर्दै जानु पऱ्यो परसम्म, पर गएर पर्खिनु पऱ्यो साथीलाई।
बाटो त यही हुनुपर्ने, मलाई त यही भनेको थियो बाटो भन्नु त। त्यो यस्तो आएर यतै हुनुपर्ने बाटो।
डिग्री बोकेर फिक्रीमा बसेको इङ्कन छ, उसको पनि आफ्नै छुट्टै कथा छन् यो एपिसोडमा।
बस्तीमा पनि कति साह्रो खट्नुपर्ने हो। यो पुर्खाहरूले भनेको कुरो साह्रो याद आउँछ हौ मलाई। पढी लेखी के काम, हलो ज्योति माम भन्थ्यो, त्यस्तै भइसक्यो जिन्दगी। अब आफू पढेको छु नि, डिग्री छ, खोइ हातमा केही जब छैन। अब यसरी बसेर हुँदैन, जिन्दगी पनि जानु आँटिसक्यो। अब परदेशतिरै लाग्नु पर्ला। साँच्ची माइला पनि परदेशबाटै आएको छ भन्दै थियो, उसलाई केही याद छ होला त्यो विषयमा। आज माइलाकोमा गइन्छ, उसलाई सहरको विषय पनि याद छ। अब सहर पसिन्छ, सहरमा जे जागिर पाइन्छ त्यही गरिन्छ।
पानी बन्यो ल
ए साथी पनि यतातिर रहेछ।
चाहिँ अब।
हेलो साथी।
ए साथी आइपुग्नु भयो?
हजुर हजुर साथी।
अँ लु, म पनि सकेँ, काम सकेँ।
ए ल तपाईँ यहाँ पो हुँदो रहेछ है?
अँ यहाँनिर पानी बनाएर हो माथिबाट कि यहाँ घरिघरि गङ्गटाले दुःख दिन्छ।
ए नमस्कार साथी।
नमस्कार।
बस्तीमा पनि यस्तो पानीको दुःख हुन्छ है?
अनि दुःख त के हो भन्नु, त्यही हो, कोही बेला गङ्गटाले बिगार्छ, कोही बेला जङ्गलको वन पशुले बिगार्छ हो। त्यसरी कोही कोही बेला चाहिँ बनाउनु आउँछ, पानी त प्रशस्तै हुन्छ।
ए हजुर, होइन म पनि यसो बस्तीमा यसो साथीभाइलाई नभेटेको धेरै भएको थियो कि यसो म पनि बस्ती पस्ने रहर भएर आएको नि साथी।
ए हस् हुन्छ साथी, जाउँ न त्यसो भए, लु घरमा गएर बात गर।
हुन्छ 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 साथी। अन्त साथी घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा अहिले दाजु र म छु।
ए हजुर, दाजु पनि तपाईँसँगै हुनुहुन्छ है?
हजुर दाजु,
दाजुसँग पनि धेरै दिन बादमा भेट भएको है तपाईँको?
त्यही त म पनि भर्खर भर्खर आएको परदेशबाट हो, दाजु एक्लै घरमा थियो र अहिले चाहिँ हामी दाजुभाइ छौँ।
ए हजुर।
साथी यो पारी देख्दै गरेको, यो माथि यति देख्दै गरेको, अनि यो माथिसम्म छ। उहिले बाउ पुर्खाले भन्छ उनीहरूले फाँडेर बसेको अरे हो, सबै फडानी गरेर बसेको अरे। र अहिले हामीलाई उनीहरूको खुन पसिनाले गर्दा अहिले हामी घाँस दाउरा गर्दैछौँ है, गाईबस्तु पाल्ने हामीलाई दुःख छैन यहाँनिर।
साथी तपाईँहरू त भाग्यमानी हो नि यो यस्तो जग्गा जमिनहरू बाजे पुर्खाले राखिदिएको रहेछ है। जग्गा यस्तो घाँस दाउरा गर्ने जग्गाहरू त साथी राजा महाराजाको पनि हुँदैन अहिले त। मान्छेहरू चेप चेपमा जानु चाहन्छ, तर हामी चाहिँ अहिले सहर बजारमा भएर चाहिँ यस्तो खुल्ला जग्गामा यस्तो गाउँ बस्तीमा आउनु कोसिस गरिरहेको छौँ। अनि साथी खेतीपातीहरू चाहिँ कहाँ गर्नुहुन्छ तपाईँले? अब गर्नु तपाईँ पनि भर्खर आउनु भएको है, अब दाजुले गर्नुभएको थियो कि थिएन, त्यो के छ बन्जर खन्जर के के होला है जमिनहरू, यसो मलाई पनि अलिकति मिलाइदिनुहुन्छ कि भनेर यसो आश गरेर आएको। दाजुलाई भेटेर कुरा गर्नुपर्ने कि तपाईँ आफै देखाइदिनुहुन्छ?
होइन, धान खेत छ हाम्रो, धान खेत छ, अनि सुक्खा बारी छ, यो पल्लो भेगमा छ हाम्रो पल्लो।
हजुर। ए हजुर।
आउनुहोस् न जाउँ हामी साथी, आउनुहोस् है। यहाँनिर तपाईँलाई चाहिँ खेत चाहिँ हामीले यो जति देख्नु भएको छ नि तल पुच्छरदेखि यो यतापट्टि चाहिँ साथी हेर्नुहोस्, यो माथि चाहिँ यो सबै सुक्खा बारी छ यहाँनिर, अनि सुन्तला बगानहरू छ, अनि एउटा माथिल्लो चोक्टा छ त्यहाँनिर सुन्तला बारीहरू छ त्यहाँनिर।
ए हजुर।
यतिमै चाहिँ दाजु एक्लैले यति धानेर बसेको छ अहिले। साथी यही दुःखले देख्दा चाहिँ म पनि सहरमा भाँसिएको है, सहर बजारमा लागेँ। त्यो सहर बजारको त्यो एकदम त्यो वातावरणले गर्दा म त्यो सकिनँ। म किनभने सानोमा यहीँ हुर्केर बढेरकोले गर्दाखेरि त्यहाँको त्यो हो हल्लामा म एकदमै मन नअटेर चाहिँ फेरि म यहाँ यो जग्गामा आएँ यहाँनिर है। यहाँ आउँदा मलाई एकदम खुसी छ अहिले, शान्ति छ, आनन्द छ अहिले। त्यो सहर बजारको त्यो दुःखभन्दा चाहिँ यो दुःख चाहिँ एकदमै कम रहेछ हामीले खास जान्यौँ भने चाहिँ।
हजुर हजुर
सहर बजारमा हामी के गर्नु, काम गर्छौँ, तर त्यो कामभन्दा सजिलो चाहिँ यहीँ रहेछ भन्ने मलाई चाहिँ अनुभव। र म साथी बाटोमै कति गफ गर्नु, घरमा गएर गफ गरौँ न, के छ कसो छ तपाईँको सुन्नु न घरमा जाउँ, आउनुहोस् हामी जाउँ माथि छ घर चाहिँ।
हजुर। हस् हुन्छ हुन्छ साथी। हुन्छ हुन्छ साथी। हुन्छ।
माल दाजु, हो माल दाजु,
को हौ?
म हौ इङ टाँसी। हो माल दाजु।
को हौ? मालदाजु त छैन त हौ।
ए ठुलो दाजु रहेछ। नमस्कार दाजु, म माल दाजुलाई भेट्नु आएको थियो।
नमस्कार नमस्कार। ए मालदाजु त माथिल्लो गाउँ जानुभएको थियो, पानी पनि बनाएर आउँछु भन्दै थियो हो। त्यहाँ सहरबाट खोइ कुन चाहिँ सर आउनु भएको छ अरे हो, उहाँलाई पनि लिएर आउँछु भनेर जानुभएको थियो, आउँदै होला सायद।
को आएछ सहर?
खै उता बाहिर देश जानुभएको थियो अरे त्यो सर, अहिले आउँदैछु भन्दैछ, यतै लिएर आउँछ होला सायद। खै भाइको के काम थियो मालदाजुसँग?
माल दाजुसँग यसो काम थियो। खोइ गाउँ बस्तीमा बस्दा बस्दा वाक्क लागिसक्यो ठुलो दाजु। यसो आफू पढेको छु नि, डिग्री सिग्री छ, यसो सहरतिरै जाउँ भनेर सोच्दैछु।
यो विषयमा अलिकति महिला दाजुलाई आइडिया थियो, त्यही भनेर भेट्नु आएको, उहाँ त हुनुहुन्न रहेछ।
त्यसो भए भाइ एकछिन पर्खिँदै गरौँ न, माल दाजु आउँदै होला हो, एकछिन जाउँ भित्र चियाहरू खाँदै गरौँ। ल भाइ आउँ भाइ, एकछिन चिया पानी यसो हेरौँ खाउँ।
हुन्छ दाजु, हुन्छ दाजु।
आउँ भाइ भित्र।